नेपालको सबैभन्दा हटाउनु पर्ने सेक्सन चाहिँ दफा 57 हो।
हजुर।
र त्यो कुराको रेलिभेन्सी अहिले सुप्रिम कोर्टले जुन चाहिँ एउटा त्यो एपोलो इन्भेस्टमेन्टको डिसिजनमा हाम्रो माननीय श्रीमान कुमार रेग्मी जस्तो लाग्छ, उहाँले जुन डेसिजन पेन गर्नुभएको छ, त्यो डिसिजनमा कस्तो राम्ररी लेख्नु भएको छ भन्दाखेरि जुन कुरामा रियलाइजेसनै भएको छैन, जुन कुरा कम्पनीले रियलाइजै गरेको छैन, त्यसमा कर कम्पनीले कसरी तिर्ने, त्यो एकदमै राम्रो बुझेर लेख्नु भएको छ क्या उहाँले।
हजुर। गरेको छैन, हो। हजुर।
यद्यपि त्यो अबाइटर डिक्टामा आएको छ होइन, त्यो part of the final decision चाहिँ त्यो अर्कै छ।
हजुर। हजुर।
त्यो अबाइटर डिक्टामा लेख्यो भने मेन कुरा चाहिँ अनरियलाइज कुरामा चाहिँ जुन कर लगाइरहेको छ दफा 57, त्यो चाहिँ एकदम अनरेलिभेन्ट, इरेलिभेन्ट, इन्जस्टिस दिने किसिमको थियो।
हजुर।
अब यो दफा 57मा चेन्ज गर्नुपर्छ भन्ने होइन, आम जनताको ट्याक्स पेयर्सको कन्सर्नलाई ट्याक्स अफिसले बिस्तारै बिस्तारै सम्बोधन चाहिँ गरेको जस्तो देखिन्छ। किन भन्दा पोहोर परार साल चाहिँ त्यो भेन्चर क्यापिटलले हालेको पैसामा हुने चेन्जमा चाहिँ दफा 57 नलाग्ने भन्ने कुरा आयो। यसपालि अस्वैच्छिक निसर्ग या चाहिँ कसैको डेथ भयो, इनहेरिटेन्स भयो, त्यसको कारणले हुने चेन्ज अफ कन्ट्रोललाई पनि चेन्ज अफ कन्ट्रोलमा नमान्ने र त्यसमा चाहिँ कर तिर्नु नपर्ने भन्ने कुरा आएछ।
हजुर।
यद्यपि हामीले चाहिँ वान स्टेप मोर फरवर्ड जानुपर्छ जस्तो लाग्छ। हामीले चाहिँ नेपाली कम्पनीले दफा 57 नलाग्ने, दफा 95 कबाट सेयर होल्डरलाई ट्याक्स लगाएपछि, किन भन्दा पैसा पाएको त सेयर होल्डरले हो, पैसा पाएकोबाट मेन यस्तो भनौँ न, करको प्रिन्सिपलले के भन्छ, तपाईँसँग कहीँबाट पैसा आयो भने त्यो आएको पैसाबाट केही न केही कुरा सरकारलाई दिने हो।
ए। हो। हो।
बेसिक कुरा त त्यही हो नि, पैसै आएको छैन भने त सरकारले कहाँबाट दिने?
त्यही हो।
अब कम्पनीको केसमा जस्तो के, कम्पनीको केसमा एउटा मान्छेले सेयर पायो, उसले पैसा त पाएको होइन, कि तपाईँले के अरे यसरी भन्यो कि तपाईँले कर सेयरको रूपमा तिर्न पाउने हुनु पर्यो।
त्यही त। पाएको होइन। हो।
ल मैले चाहिँ 100% सेयर पाएँ यसको, या XYZ share पाएँ, त्यति नै सेयर चाहिँ म सरकारलाई दिइदिन्छु भनेर कि सरकारले सेयर लिनु पर्यो।
हो। हो।
त्यो पैसामा कन्भर्ट त भएको छैन। Until and unless it is converted into जुन मिडियममा तपाईँले ट्याक्स तिर्नुहुन्छ त्यसमा चाहिँ कर लाउनु भएन मात्र भनेको।
छैन।
त्यही हुनाले अब बिस्तारै बिस्तारै दफा 57मा यो घरेलु ट्रान्सफरले नै एकदमै करदाताहरू मर्माहित भएका थिए कि, जस्तो हाम्रो यति एयरलाइन्सको केस भनौँ न, त्यसमा अब बिचरा उहाँ बुवा हेलिकप्टरमा क्र्यास भएर बित्नुभयो, यता छोरालाई गेन भयो भनेर ट्याक्स लगाइरहेछ, या कम्पनीलाई भनौँ न, कम्पनीलाई ट्याक्स लगाइ।
एयरलाइन्स। हजुर। गेन पैसै आएन।
त्यही हुनाले यस्तो बिस्तारै बिस्तारै क्रमिक रूपमा सुधार चाहिँ भइरहेको छ, तैपनि अब वान फाइनल स्टेप चाहिँ बाँकी छ जस्तो लाग्छ सुधारको लागि। त्यो चाहिँ दफा 57 खारेज गर्ने फर।